तिनजुरे–मिल्के–जलजले क्षेत्रको मुटुमा आस्था र प्रकृतिको अद्भुत सङ्गम लुकेको छ बसन्तपुरको पाथिभरा मन्दिर। यहाँ पुग्ने बित्तिकै हावामा शान्ति मिसिएको महसुस हुन्छ र मन आफै देवीतर्फ झुक्छ। भक्तजनहरूको विश्वास छ, साँचो मनले मागेको कुरा देवी पाथिभराले कहिल्यै खाली हात फर्काउँदैनन्। मन्दिर परिसरमा देखिने हिमाल, हरियो डाँडा र कुहिरोको खेल, यो दृश्य सबभन्दा धेरै गहिरो छ। ताप्लेजुङको पाथिभराको श्रद्धाबाट स्थापित यो मन्दिर आज बसन्तपुरको पहिचान बनेको छ। लालीगुराँसले ढाकिएको तिनजुरे शान्त वातावरण र आध्यात्मिक ऊर्जा र यात्रा होइन, अनुभूति हो। धार्मिक आस्था र प्रकृतिको सौन्दर्य एकै ठाउँमा अनुभव गर्न चाहनुहुन्छ भने बसन्तपुरको पाथिभरा एकपल्ट अवश्य आइपुग्नुहोस्। आस्था, शक्ति र प्रकृतिको मिलन यो हो बसन्तपुरको पाथिभरा मन्दिर, जहाँ साँचो मनले मागिरहेको कुनै इच्छा अधुरो रहँदैन भन्ने गहिरो विश्वास छ। हिमालको छाया, लालीगुराँसको काख र शान्त वातावरणले यो स्थानलाई विशेष बनाएको छ। बसन्तपुरको पाथिभरा यात्रा होइन, अनुभूति हो। स्वागत छ साथीहरू मेरो युट्युब च्यानल फर्स्ट भ्यूमा। आज चाहिँ हामी बसन्तपुरको पाथिभरा जान लाग्दैछौँ होइन। हामी बिहान धरान आइपुग्दाखेरिको माहौल देख्न सक्नुहुन्छ र धरानबाट हामी भेडेटार, भेडेटारबाट लाहोरबटे, मूलघाट, गुठीटार, धनकुटा, हिले, गुराँसे हुँदै हुँदै हामी चाहिँ आज बसन्तपुरको पाथिभरा जाने क्रममा छौँ। यदि तपाईँ यो भिडियो देश विदेश अन्त कतैबाट हेरिरहनु भएको छ, अब कोहीलाई यहाँसम्म आइपुग्न सक्नुभएको अवस्था छैन भने तपाईँले चाहिँ भिडियो मार्फत पनि मन्दिरको दर्शन गर्न सक्नुहुनेछ भन्ने आशा लिएको छु। ल है साथीहरू, म चाहिँ तम्मर नदीमा आइपुगेर चिया खान लाग्दैछु। बिहानको 7:30 बजेको छ, अब 5 बजे हिँडेको। बसन्तपुर छिर्नै लाग्दा जुन देखिएको यो पहाडी दृश्यले चाहिँ हिम श्रृङ्खलाहरूले चाहिँ मनै एकदमै शान्ति, एउटा छुट्टै भाइब्स दिइराखेको अनुभूति हुन्छ। हामी बसन्तपुर क्षेत्र चाहिँ प्रवेश गरिसकेका छौँ, बजार क्षेत्र।
बसन्तपुर जाने क्रममा बिचमा चाहिँ यो आरआर गार्डन भन्ने पर्छ। ठ्याक्कै दुईवटा बाटो हल्का त्यहाँ जुन मेन वेबाट लगभग लगभग 150 मिटरको डिस्टेन्समा तपाईँहरूले आरआर गार्डन पनि देख्न सक्नुहुन्छ। मैले पनि आरआर गार्डनभित्र प्रवेश गरिसकेर भिडियोहरू धेरै खिचेको थिएँ, तर व्यवस्थावश अब भिडियो चाहिँ डिलिट भएछ। त्यस कारणले गर्दा मैले तपाईँलाई आज चाहिँ आरआर गार्डनको भित्रको पुरै दृश्य चाहिँ देखाउन सकिनँ होइन। सटेल्ने दृश्य चाहिँ यहाँनिर समावेश गरेको छु, त्यसको लागि धेरै माफी चाहन्छु।
अब आरआर गार्डन घुमेर फर्केर अब चाहिँ माथि पाथिभरातिर जान लाग्दैछु।
बसन्तपुरबाट यो माथि लागिसकेपछि बाटोको यो दृश्य, बाटो चाहिँ अलिकति असिलो असिलो टाइपको छ ठाउँ ठाउँमा चाहिँ, तर पनि यो देखिएको सुन्दरताले चाहिँ मनमा एउटा छुट्टै उत्साह उमङ्ग लिने गर्छ होइन। धरानबाट बसन्तपुरतर्फ उकालो लाग्दा बाटोभरि हरियाली वन, लालीगुराँसका डाँडा, कुहिरोले ढाकिएको आकाश होइन, प्रकृतिले आफै स्वागत गरिरहे झैँ लाग्ने गर्छ। यो ठाउँ घुम्न चाहिँ तीनवटा समयमा एकदमै उपयुक्त हुने गर्छ। एउटा चाहिँ लालीगुराँस फुलेको बेलामा झन् यसै उत्कृष्ट भइहाल्यो होइन, एकपल हिउँ परेको बेलामा र यो अहिले खुल्ला आकाश भएको बेलामा होइन, तीनपल्टको टाइममा चाहिँ एकदमै उत्कृष्ट हुने। यतिखेर चाहिँ पिकनिक खानेहरूकोदेखि लिएर विभिन्न भिडभाड रहने गर्छ होइन। र अब यो ताप्लेजुङ को पाथिभराको श्रद्धाबाट यहाँको स्थानीयले स्थापना गरेको देवी पाथिभराको यहाँको शक्तिको प्रतीक मानिन्छ यहाँको पाथिभराको मन्दिरलाई होइन। यहाँ चाहिँ अब अहिले यो मौसममा पनि यहाँकोबाट यो भ्यूहरू हेर्नको लागि चाहिँ अति नै उत्कृष्ट समय रहेको छ।
म चाहिँ तिनजुरेको पाथिभरा क्षेत्रमा आइसकेको छु, अब माथि चढ्न लागिरहेको छु।
भक्तजनहरू भन्ने गर्छन्, साँचो मनले मागेको कुरा देवीले कहिले पनि खाली हात फर्काउँदिनन्। मनोकामना, पारिवारिक सुख, व्यापार, सन्तान यही आशले मानिसहरू यहाँसम्म आइपुग्छन् होइन।
यो चाहिँ कान्छी थान रहेको छ। ल है, तपाईँ सिसिटिभीको निगरानीमा हुनुहुन्छ भनेदेखि यस्तो ब्याग छ।
यहाँ भक्तिभावले श्रद्धाको लागि आउने त एउटा छुट्टै छ र अहिले पिकनिकको लागि पनि धेरै स्कुलबाट विद्यार्थीहरूदेखि लिएर धेरै टाढा टाढाबाट चाहिँ पिकनिकको लागि पनि आउने गर्नुहुन्छ होइन। बसन्तपुरको बजार, स्थानीय खाना, यहाँको सरल जीवनशैलीले नै गर्दा यहाँको यात्रा अझै एउटा आत्मीय बनाउने गर्छ। र यहाँको जुन देखिने, यहाँबाट देखिने एउटा खुल्ला मौसममा एउटा आकाशमा देखिने दृश्यले झन् चाहिँ एकदमै धेरै आनन्दित तुल्याउने गर्छ।
अब चाहिँ उकालो उक्लिँदैछु, हेरौँ।
त्यसको दसैँ दिन त एक हप्ता अगाडि दिन्थ्यो नि।
मन्दिर आइपुगिसक्यो।
मन्दिर परिसरबाट देखिने हिमाल, कञ्चनजङ्घा, मकालु क्षेत्र र तल फैलिएको हरियो तिनजुरेको दृश्यले एउटा शब्द त बयानै गर्न सकिँदैन होइन। र तल अहिले यतिखेर गुराँस त फुलेको छैन है। 28 प्रजातिका लालीगुराँसहरू पाइने, जैविक विविधता, जडीबुटी, दुर्लभ वनस्पतिहरू पाइने होइन। मैले अघि भने कञ्चनजङ्घा, मकालु, लोस्से हिमश्रृङ्खलाहरू चाहिँ एउटा आरामले प्रष्ट देख्न सकिन्छ होइन। जुन सौन्दर्यको अब बयान गरेर त अब साध्य नै छैन। धार्मिक आस्था र प्राकृतिक सौन्दर्य एकै ठाउँमा अनुभव गर्न चाहनुहुन्छ भने तिनजुरे–बसन्तपुरको पाथिभरा एकपल्ट अवश्य आउनुहोस् भन्ने लाग्छ मलाई चाहिँ।
नुन खानु भएको छैन, नुन खानु भएको छैन।
आज यहाँ चढाइदियो। ल यो पनि चढाऊ। खुट्टादेखि।
यहाँ उता तलबाट ल्याएको यहीँ छोड्नु, अलिकति मिसाउनु अनि बोक्नु न घरमा। होइन, तल तल बाल्दा नि हुन्छ अहिले। त्यो छोड्नु नि फेरि बाल्नु।
अब चाहिँ हामी पाथिभरा मन्दिरबाट फर्किँदैछौँ। अब तल गएर अब चलुङ पार्कहरू पनि घुम्न बाँकी छ होइन। आरआर गार्डन चाहिँ घुमिएको अवस्था अब हेर्दै जाउँ।
तिनजुरे पाथिभराको भ्लग कस्तो लाग्यो? तपाईलाई यदि मन पर्यो भनेदेखि लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला र म फर्स्ट भीम होइन, फेरि पनि भेटौँला अर्को सुन्दर यात्रामा।